आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 2078 साल फागुन 11 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। आयोग तयारी नेपालमा पहिलोपटक हेर्दै हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै ढिलो नगरी सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, कोहलपुरमा निर्माण भएको गोरखापत्र संस्थानको प्रकाशन गृहको उद्घाटन कहिले गरिएको हो भन्ने पहिलो प्रश्न रहेको छ। यो प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 फागुन 7 गते। सो प्रकाशन गृहको उद्घाटन गृहमन्त्री शेरबहादुर देउवाद्वारा, प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा काठमाडौँबाट भर्चुअल रूपमा गरिएको थियो। 2 वर्ष अगाडि भाडाको पूर्वाधारबाट प्रकाशन सुरु भए पनि विविध कठिनाइका कारण प्रकाशनको काम अवरुद्ध बन्न पुगेको थियो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण क्यालिब्रेसन फ्लाइट उडान कहिलेदेखि सुरु गरिएको हो? 2078 फागुन 6 गतेबाट सुरु गरिएको छ। करिब एक हप्ताको क्यालिब्रेसन फ्लाइट पश्चात परीक्षण उडान गरिनेछ। विक्रम सम्वत 2079 वैशाख 1 गते विमानस्थल उद्घाटन गरिने भनेर जानकारी गराइएको छ। तेस्रो प्रश्न, नेपाल पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा भन्ने एप्लिकेसन प्रयोगमा ल्याइएको छ। सङ्घले छिमेकी चरा एप्लिकेसन मार्फत नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको छ। सो एप्लिकेसन मार्फत चराको सङ्ख्या, जिल्ला अनुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको छ। यो एप्लिकेसन जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिनेछन्। एप प्रयोग गर्ने व्यक्तिले आफ्नो घर वरपर बगैँचा, वनजङ्गल वा कुनै स्थानमा चराको विवरण एप मार्फत सङ्घलाई सूचना दिन सक्नेछन्। एपमा भएका चरामध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्ने, चराको फोटोसँगै नम्बर पनि राखिएको, चरा चिन्न नसकेमा वा एप्लिकेसनमा राखिएका 100 चरामध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एपमा नै सहयोग माग्न सकिनेछ। त्यस्तै चौथो प्रश्न, रोलेक्स कन्जर्भेसन अवार्ड 2021बाट सम्मानित हुने नेपाली को हुनुहुन्छ? रिन्जिन फुन्डोक लामा हुनुहुन्छ। त्यस्तै पाँचौँ प्रश्न, नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? रमेश हमाललाई नियुक्त गरिएको छ। विक्रम सम्वत 2078 फागुन 5मा बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको हो। त्यस्तै छैटौँ प्रश्न, दलित समुदायबाट पहिलो प्रमुख जिल्ला अधिकारी बन्ने राष्ट्रसेवक कर्मचारी को हुनुहुन्छ? उपसचिव सीता परियार। उहाँ गृह मन्त्रालयले उहाँलाई हुम्ला जिल्लाको सिडिओको जिम्मेवारी दिएको छ। कास्कीको रूपा गाउँपालिका 6 स्थायी बासिन्दा परियार 2068 सालमा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गर्नुभएको थियो। त्यस्तै सातौँ प्रश्नतर्फ लागौँ। सातौँ प्रश्न रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक यसको सही उत्तर रहेको छ। आठौँ प्रश्न, साहित्यकार ताना शर्माको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 फागुन 3 गते। उहाँका केही कृतिहरू यहाँ रहेका छन्। घोतलाईहरू 2021, भानुभक्तदेखि तेस्रो आयामसम्म 2027, सम र समका कृतिहरू 2029 उहाँका चर्चित समालोचना कृति हुन् भने बेलायततिर बरालिँदा 2026 र पाताल प्रवास 2042 प्रसिद्ध नियात्रा हुन्। नमस्ते 2044, जीवनका छाल 2030, श्रद्धाका सुमन 2044 प्रसिद्ध निबन्ध सङ्ग्रह एवं सुली 2030, मेरो कथा 2023, झझल्को 2023, ओझेल पर्दा 2035 उनका औपन्यासिक कृतिहरू रहेका छन्। विक्रम सम्वत 1991 असार 9 गते इलामको बरबोटमा जन्मिनुभएका शर्मा ताना शर्माको नामबाट परिचित हुनुहुन्थ्यो। नेपाली भाषाको झर्रोवादी आन्दोलनका अभियन्ता समेत शर्मा हुनुहुन्थ्यो। शर्माले बेलायततिर बरालिँदा निबन्ध सङ्ग्रहका लागि 2026 सालमा मदन पुरस्कार, 2029 सालमा सम र समका कृतिका लागि साझा पुरस्कार पाउनुभएको थियो। 2023 सालमा रत्नश्री स्वर्ण पदक पाउनुभएका उहाँ 2039 सालमा सर्वश्रेष्ठ पाठ्यपुस्तक लेखन पुरस्कारबाट पनि सम्मानित हुनुभएको थियो। नवौँ प्रश्न, नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा देशकै ठुलो 400 केभी सब स्टेसन कहाँ निर्माण गरिएको छ? धनुषामा। हाउस अफ रिप्रेजेन्टेटिभमा दोस्रो पटक महाभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? Donald Trump. 11औँ प्रश्न, ल्यान्ड अफ क्रिकेट भनी कुन देशलाई चिनिन्छ? इङ्ल्यान्ड। 12औँ प्रश्न, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार बेरुजु फर्स्यौटमा उत्कृष्ट बनेको विश्वविद्यालय कुन हो?
लुम्बिनी बौद्ध विश्वविद्यालय लगातार तेस्रो पटक उत्कृष्ट बनेको हो। बेरुजु फर्चेट मूल्याङ्कन तथा अनुगमन समितिले बेरुजु फर्चेटमा निर्धारण गरेका लक्ष्य पुरा गर्दै विश्वविद्यालयले उत्कृष्टता हासिल गरेको हो। सो विश्वविद्यालयको आर्थिक वर्ष 76-77 को लेखा परीक्षणमा 0.4% मात्रै बेरुजु देखिएको छ। 13औं प्रश्न, ड्रोन निर्माण गरी उडाउने 15 वर्षीय विद्यार्थी को हुन्? किरण अधिकारी लमजुङ। लमजुङ स्थित यसो ब्रह्म माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत अधिकारीले ड्रोन बनाई उडाएका थिए। सो ड्रोनले 3 किमीको दूरी र उचाइ पनि 3 किमी उड्न सक्ने बनाइएको छ। 1.5 केजीसम्मको तौल बोक्न सक्ने सो ड्रोनले औषधि बोक्ने, सभा समारोहमा फुल वर्षाउने, राष्ट्रिय झन्डा प्रदर्शन गर्ने जस्ता कार्यहरू गर्न सक्नेछ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्को 14औं प्रश्न रहेको छ, आसियानका वर्तमान महासचिव को हुन्? लिम ज्याक होई रहेका छन्। उनी ब्रुनाईका नागरिक हुन्। नेपालकै पहिलो स्काई क्याफे कहाँ सञ्चालनमा ल्याइएको छ? पर्वतमा। विक्रम सम्वत 2078 माघबाट स्काई क्याफे सञ्चालनमा ल्याइएको हो। कालीगण्डकीको सतहबाट 228 मिटरको उचाइमा रहेको बन्जी बराबरकै उचाइमा सो क्याफे सञ्चालन गरिएको छ। स्काई साइक्लिङका लागि राखिने तार जस्तै गरेर कालीगण्डकी नदी किनारमा रहेको अग्लो भिरमा तार टाकेर बेन्च र टेबलसहितको क्याफेलाई घिर्नीको माध्यमबाट सोही तारमा झुन्डाइएको छ। घिर्नीको माध्यमबाट डरलाग्दो भिरमाथि तारमा क्याफे बिस्तारै हिँडिरहेको हुन्छ। त्यहाँ बसिरहेका ग्राहकले यात्रा सुरु गर्दा अर्डर गरेको खानेकुरा खाँदै खुला आकाशमा यात्रा गर्न सक्नेछन्। झन्डै 95 लाख रुपियाँको लगानीमा बनेको उक्त क्याफेमा प्रति व्यक्ति 2500 शुल्क राखिएको छ। 16औं प्रश्न, यस वर्ष सन् 2022 को ओस्कार अवार्डका लागि विभिन्न विधामा मनोनयनमा परेका उत्कृष्ट चलचित्रहरू कुन कुन हुन्? यहाँ चाहिँ तपाईँले सूची देख्न सक्नुहुन्छ। Belfast, Coda, East Look Up, Drive My Car, Dune, King Richard, Licorice Pizza, Nightmare Alley, The Power of Dog, West Side Story रहेका छन्। मनोनयन सूचीमा नेटफ्लिक्सको the power of डग सर्वाधिक 12 विधामा मनोनयनमा परेको छ। त्यस्तै फिल्म ड्युन उत्कृष्ट चलचित्र र निर्देशकसहित 10 विधामा मनोनयनमा परेको छ। फिल्म वेल फास्ट र साइड स्टोरीले उत्कृष्ट चलचित्रसहित 7 विधामा मनोनयन सुरक्षित गरेका छन्। र 17औं प्रश्न, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल यसको सही उत्तर हो। 18औं प्रश्न, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू थिए? 24 राज्य। 19औं प्रश्न, पूर्वको गोसाइकुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो? तिम्बु पोखरी। पाँचथरको याङबरक गाउँपालिका 2 र ताप्लेजुङको सिद्धिम्बा गाउँपालिका 1 को सीमामा अवस्थित तिम्बु पोखरी पर्यटकीय र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण गन्तव्यका रूपमा चिनिएको छ। समुद्र सतहबाट 4480 मिटरको उचाइमा रहेको तिम्बु पोखरी नेपालको नक्सा आकारमा फैलिएको छ। तिम्बु पोखरी आसपासमा हाँडी पोखरी, राम लक्ष्मण, लक्ष्मी पोखरी, मयूर पोखरी, दुध पोखरी लगायतका पोखरीहरू रहेका छन्। कञ्चनजङ्घासहित अन्य हिम श्रृङ्खला दृश्यावलोकनका साथै यात्राका क्रममा हिमाली जनजीवनको प्रत्यक्ष साक्षात्कार गर्न सकिने लगायतका आकर्षण यस क्षेत्रमा रहेको छ। 20औं प्रश्न, व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। 21औं प्रश्न, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट रहेका छन्, सन् 1998देखि 2006सम्म। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। 22औं प्रश्न, स्वर साम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? विक्रम सम्वत सन् 2022 फेब्रुअरी 6 यसको सही उत्तर रहेको छ। अघिल्लो हप्ता गोरखापत्रले नै फेब्रुअरी 1 लेखेको थियो, अहिले यहाँ सच्याएर प्रस्तुत गरिएको छ। 23औं प्रश्न, चर्चित गायक तथा सङ्गीतकार बप्पी लहरीको निधन कहिले भएको हो? 2022 फेब्रुअरी 15 यसको सही उत्तर रहेको छ। सन् 1952मा पश्चिम बङ्गालमा जन्मिएका बप्पीको मातापिता दुवै बङ्गाली गायक गायिका तथा सङ्गीतकारहरू थिए। किशोर अवस्थामै सङ्गीत क्षेत्रको बाटो तय गरेका उनले सन् 1972मा बङ्गाली फिल्म दादु मार्फत फिल्मी गीतमा सङ्गीत भर्न थालेका थिए भने सन् 1973मा आएको फिल्म नन्हा सिकारी मार्फत हिन्दी फिल्ममा गीत सङ्गीत समेत भर्न सुरु गरेका थिए। फिल्म डिस्को डान्सरको I am a disco dancer बोलको गीतले उनलाई थप चर्चित बनाएको थियो। करिब 9000 गीतका लागि सङ्गीत सिर्जना गरेका उनको याद आ रहा है तेरा प्यार, तमा तमा ला लोगे, दिवाना दिवाना कर जस्ता चर्चित गीतहरू रहेका छन्। 24औं प्रश्न, चीनले लङ मार्च 2F नामक रकेट मार्फत 3 अन्तरिक्ष यात्रीलाई कहिले आफ्नो नयाँ स्पेस स्टेसनमा पठाएको हो? सन् 2021 जुन 17मा। भूमि सम्बन्धी ऐन 2021 अनुसार विभाग भन्नाले के बुझिन्छ? भूमि व्यवस्थापन तथा अभिलेख विभाग। हाल 2078 फागुनसम्म सङ्घ, प्रदेश र स्थानीय 3वटै तहमा गरी कति कर्मचारीको दरबन्दी रिक्त रहेको छ? 49,000। तरुनी छोरीका लेखक शङ्कर कोइराला हुन् भने तरुनी खेतीका लेखक को हुन्? सरोभक्त। केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 गतेदेखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको थियो। 30औं प्रश्न, ग्लोबल इनोभेसन इन्डेक्स 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? 111औं स्थानमा रहेको छ। आजको गोरखापत्र दैनिकमा टङ्क केसीले यहाँहरूको लागि यी 30वटा प्रश्नहरू प्रस्तुत गर्नुभएको थियो भने मैले आयोग तयारी नेपालमा यहाँहरूको लागि प्रस्तुत गरेको छु। यस्तै महत्त्वपूर्ण समसामयिक जानकारी लिन चाहनुहुन्छ भने आयोगतयारीनेपाल.com र आयोग तयारी नेपाल मोबाइल एप्लिकेसनमा वर्षभरि नै परीक्षा लक्षित समसामयिकहरू उपलब्ध छन्, हेर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हस्त नमस्कार।